पात्रो अनुसार आज 2073 सालको अन्तिम दिन। भोलिदेखि हामी 2074 सालमा प्रवेश गर्दैछौँ, अर्थात् नयाँ वर्षमा। 2072मा गएको विनाशकारी भूकम्प, त्यसपछिका पराकम्पनले 2072 साल अधिकांश नेपालीका लागि त्यति सुखद रहन सकेन। भलै सदियौंदेखि नेपाली जनताले देखेको सपना 2072मा पुरा भयो, अर्थात् नयाँ संविधान जारी भयो। पीडै पीडाबाट पिल्सिएका नेपालीका लागि 2073 72 भन्दा केही सुखद नै रह्यो। तर मुलुकको कुल ग्राहस्थ उत्पादनमा एक तिहाई हिस्सा ओगट्न सफल र अर्थतन्त्र चलायमान बनाउने प्रमुख माध्यम वैदेशिक रोजगार क्षेत्र 2073मा कस्तो रह्यो? 2073मा वैदेशिक रोजगार क्षेत्रमा के कस्ता घटना घटे, के कस्ता सुधार भए, समग्र 2073मा वैदेशिक रोजगार क्षेत्र कसरी अघि बढ्यो, त्यसको लेखाजोखा आजको कार्यक्रममा गर्दैछौँ। 2073मा वैदेशिक रोजगार। संस्थागत रूपमा विदेशीका महिला कामदारको मोबाइल नम्बर वैदेशिक रोजगार विभागमा उपलब्ध गराउन विभागले निर्देशन दिएसँगै व्यवसायी र विभागबीच वर्षको सुरुवातमै विवाद चल्न सुरु गर्यो। मर्निङ सोज the days भने झैँ वर्षभरि नै व्यवसायी र विभाग या अन्य सरकारी निकायबीच विवाद चलि नै रह्यो। अन्तत फ्री भिसा फ्री टिकटमा व्यवसायीले पठाएका कामदारको विवरण बुझाउन विभागले निर्देशन दिएपछि विवरण नबुझाउने या बुझाउने विषयमा झन विवाद चर्किँदै गयो र वर्ष सकियो आजदेखि। 2073को सुरुवातमै बायोमेट्रिक स्वास्थ्य परीक्षण गर्नु अगावै माइग्राम्सका नाममा $30 तिर्ने नियम लागू भयो। तत्कालीन श्रम तथा रोजगार मन्त्री दीपक बोहराले वैदेशिक रोजगारलाई व्यवस्थित गर्न ल्याएका 100 दिने योजनाले चर्चा पाए पनि अपेक्षाकृत सुधार हुन सकेन भने मलेसिया भ्रमणमा सँगै लगेका व्यवसायलाई मन्त्रीले बाइपास गरेपछि उनको भ्रमणलाई लिएर धेरै आलोचना भए। हुन पनि उनको भ्रमण खासै उपलब्धिपूर्ण हुन सकेन। सुरक्षा गार्डमा जाने नेपाली कामदारसँग बढी पैसा असुलिएको प्रमाण फेला परेपछि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले मौखिक रूपमै सुरक्षा गार्डको श्रम स्वीकृति रोक्न निर्देशन दियो भने मौखिक आदेशमै खोलियो। 2072मा औपचारिक रूपमा इजरायल जाने बाटो G2G माध्यमबाट खुलेकोमा 2073मा 59 जना नेपाली इजरायल गयो भने थप 60 जनाको कोटा 2073मै प्राप्त भयो। 2072 असारदेखि लागू भएको फ्री भिसा फ्री टिकटको विवाद 2073 भरि नै चलिरह्यो। त्यही विवादको पछि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ वर्षभरि लागे पनि सिंहदरबार धाउने र चिया खाएर फर्कने बाहेक सो निर्णयमा व्यवसायीले कुनै फेरबदल ल्याउन सकेनन्। बरु निर्णयको विरोध गर्नमै रमाउन र रुमलिन व्यस्त भए व्यवसायी र सङ्घ नेतृत्व। मुलुकको अर्थतन्त्र चलायमान बनाउने दरिलो आधार यही वैदेशिक रोजगारलाई बजेटमा उपेक्षा गरियो। वैदेशिक रोजगारमा जाने नेपालीको सङ्ख्या 2072 भन्दा 73मा कमी आए पनि कोरिया जाने नेपालीको क्रेज भने बढी नै रह्यो। सातौँ इपिएस भाषा परीक्षा 2073मा सञ्चालन भयो भने आठौँ भाषा परीक्षाका लागि करिब 75,000 नेपालीले आवेदन दिएर बेरोजगारीको कहाली लाग्दो अवस्थाको चित्रण मात्र गरेनन्, शिक्षित युवा पनि रोजगारीका लागि विदेशी रहेका छन् भन्ने नमुना प्रस्तुत गरे। वैदेशिक रोजगारभित्रको अभिन्न पाटो रहेको अभिमुखीकरण तालिम र स्वास्थ्य क्षेत्र यो वर्ष चर्चामै रहे। विभागकै निर्देशकको निर्देशनमा सेटिङमा प्रमाणपत्र बेच्ने काम यो वर्ष निकै चर्चामा रह्यो। तर वर्षौँ अघिदेखि कार्यान्वयनमा आउन लागेको भनिने अनलाइन प्रणालीको सुरुवात भएसँगै न्यूनीकरण भएर गयो प्रमाणपत्र बेच्ने कार्य। स्वास्थ्य परीक्षणमा केही गुणस्तरीयता देखिए पनि मलेसियाको स्वास्थ्य परीक्षणको विवाद वर्षभरि नै जसो चलि नै रह्यो। त्यसैले 2073 वैदेशिक रोजगारसँग सरोकार राख्ने कतिपयका लागि सुखद रह्यो भने कतिपयका लागि सन्तोषजनक।
धेरै उतार चढाव नभएको वैदेशिक रोजगारीबाट हुने प्रतिफल भनेको हामीले बुझेअनुसार रोजगारीको अन्त्य र चाहिँ के भने रेमिटेन्स प्राप्ति। रेमिटेन्स प्राप्तिमा केही दर घटेको देखियो होइन, तर समग्रमा रेमिटेन्स बढेकै छ भने कामदार सङ्ख्या केही न्यून हुने जस्तो अवस्थाहरू देखियो होइन गत वर्षभन्दा। तर पनि रेमिटेन्स बढेको कारणले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ केही पनि छैन। यसलाई अझै व्यवस्थित मर्यादित गर्दै लैजानुपर्ने अवस्थाहरू छँदैछन् यद्यपि होइन। यो समग्रमा वैदेशिक रोजगार विभागमा ठगी बढ्दो छ होइन। अब यसलाई नियन्त्रण गर्नलाई अब नयाँ नयाँ स्ट्राटेजीहरू पनि अप्नाउनु पर्ने देखिन्छ है। जनतालाई अलिकति सचेत बनाउनु पनि जरुरी छ। समग्रमा मैले के भन्छु भने अब यो त्यति उत्साहजनक पनि होइन, त्यति निराशाजनक पनि होइन।
2073 साल वैदेशिक रोजगारको क्षेत्रलाई हेर्ने हो भने त्यति उत्साहजनक पनि भन्न मिल्दैन र त्यति नराम्रो पनि भन्न मिल्दैन। 2073 साल 2072 सालकै एउटा निर्णयको कारणबाट तपाईँको खुलेर व्यवसायले व्यवसाय गर्न पाउने अवस्था भएन र जाने कामदारले पनि भनेको जस्तो तिरेको जस्तो जुन रसिद प्राप्त गर्नुपर्ने थियो प्राप्त गर्ने अवस्था भएन। तर समग्रमा विदेशमा गएका मान्छेहरूको तपाईँको कम्प्लेन्स आउने कुराहरू जो चाहिँ अप्ठ्यारोमा पर्यो, धेरै ठुलो अप्ठ्यारोमा पऱ्यो भन्ने कुराहरू चाहिँ कम मात्रामा सुन्न पाइयो। तर अब सरकारले तोकेको भन्दा अथवा सरकारले तोकेको भन्दा नि हजारौँ गुणा बढी पैसाहरू तिरेर गएको अवस्था पनि देखियो। त्यस्तो कुराहरूले चाहिँ हामीलाई अप्ठ्यारो पार्ने काम यो वर्ष हुन गयो। समग्रमा भन्नुपर्दाखेरि उत्साहजनक वैदेशिक रोजगार क्षेत्रमा रह्यो भन्ने कुरा चाहिँ छैन।
समग्र रूपमा वैदेशिक रोजगार व्यवसाय र यो क्षेत्र चाहिँ 2073 को यो वर्षलाई हेर्दा असाध्यै सङ्क्रमणमा गुज्रेको छ। यो 72 आषाढमा भएको फ्री भिसा फ्री टिकटको निर्णयले त्यसको कारणले प्रत्युत्पादन भएका विभिन्न समस्याहरू एकातिर रह्यो भने त्यसले डिमान्ड घट्न गएको देखिन्छ। अर्कोतर्फ भिएनएल लगायतका प्री डिपार्चर एक्सपेन्सेस, भिएनएल बायोमेट्रिकका नाममा, माइग्रामका नाममा मलेसिया जाने कामदारहरूले प्री डिपार्चर एक्सपेन्सेस करिब 18,000 रुपियाँ तिर्नुपर्ने, एकातिर राज्यले फ्री भिसा फ्री टिकटको कुरा गर्ने, अर्कोतिर प्री डिपार्चर एक्सपेन्सेस चाहिँ 18,000 तिर्नुपर्ने, यो विरोधाभासपूर्ण, यो देखादेखीको भ्रष्टाचारयुक्त अवस्थालाई निहाल्दा वैदेशिक रोजगार व्यवसाय साँच्चीकै भन्ने हो भने 2042 सालदेखि अहिलेसम्मको अवस्थामा अत्यन्त कठिन मोडमा पुगेको छ। अर्को कुरा 2042 सालदेखि 69-70सम्म वैदेशिक रोजगार, 70-71सम्म वैदेशिक रोजगारमा जाने कामदारहरूको सङ्ख्या प्रतिवर्ष 10%, 8%देखि 12%सम्मको ग्रोथ देखिन्छ। तर त्यस पछाडि चाहिँ त्यो सङ्ख्या घट्दै गएको छ र यो 1.5 वर्ष अगाडि फेरि भिसा करिब यो असाढमा 2 वर्ष हुन्छ, त्यो निर्णयको पूर्व सन्ध्याबाट विदेशमा जाने कामदारहरू विगत 3 वर्ष भनौँ को सङ्ख्या घट्दो छ। एकातिर माग पनि विश्व बजारमा कम भइरहेछ, दोस्रो नेपालमा रोजगार सिर्जना भएको छैन, तेस्रो जाने कामदारको लागत प्री डिपार्चर एक्सपेन्सेस मलेसियाको सन्दर्भमा बढेको छ। त्यसकारणले समग्रतामा भन्दा राज्यले दिनुपर्ने नीतिगत जो दृष्टिकोण हो, ध्यान हो, यसलाई प्रभाव हो, त्यो चिज अत्यन्त नेग्लिजेन्स गरेको हुँदा वैदेशिक रोजगार साँच्चै कठिन मोडमा छ।
वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण हेर्दाखेरि यो वर्ष छैन अलिक सुखद नै रहेको हामीले पाएका छौँ। किनभने मलेसिया, दुबई, कतार जति पनि हाम्रो स्वास्थ्य संस्थाहरूले स्वास्थ्य परीक्षण गरेर पठाउनु भएको छ, त्यहाँबाट फर्किने चाहिँ नि मेडिकल अनफिट भएर फर्कने क्रम एकदमै घटेको छ। त्यसले गर्दाखेरि पनि मतलब हाम्रो लागि सुखद रह्यो। दोस्रो कुरा चाहिँ नि अब नेपाल सरकारले कार्यविधि बनाएर वैदेशिक रोजगारको स्वास्थ्य परीक्षणलाई व्यवस्थित मर्यादित गर्नलाई जुन खालको चाहिँ नि भूमिका गर्यो, यो कारण पनि नीतिगत रूपमा पनि त्यसपछि त व्यवहारिक रूपमा पनि हाम्रो चाहिँ नि वैदेशिक रोजगारको स्वास्थ्य परीक्षणको पार्ट चाहिँ नि सफल नै रहेको चाहिँ नि मलाई लागेको छ।
2073 साल वैदेशिक रोजगारको क्षेत्रमा छलफल र बहस चलाउने हो। यसमा के कति प्रगतिहरू भए र के कति गर्न सकिन्थ्यो र के कति गर्न सकिन् भन्ने कुरा यथार्थ रूपमा विश्लेषण गर्ने भने वैदेशिक रोजगार क्षेत्रभित्रको एउटा अभिन्न भाग अभिमुखीकरण तालिमको क्षेत्रमा हामीले क्रान्तिकारी छलाङ मार्यौँ भनेर भनिरहँदा पछुतो मान्नुपर्ने स्थिति छैन। किन भन्दा देशका विभिन्न तह तब्काबाट र विभिन्न क्षेत्रबाट जुन आरोप झेल्नु परेको थियो अभिमुखीकरण तालिममा, ती आरोपहरू अब निमिट्यान्न भएका छन्, ती आरोपहरू अब निराधार भएका छन्। हामी यस्तो हिसाबमा फड्को मार्यौँ जो कसैले पनि यो कल्पनासम्म गर्न सकेका थिएनन् कि यो क्षेत्रमा यति छिटो सुधार आउला, यति छिटो यसको विकास होला, यो तहसम्म पुग्ला भन्ने किसिमको विभिन्न तह तब्कामा बसेका मान्छेहरूले पनि मूल्याङ्कन गर्न सकेका थिएनन्। तर हामी जुन हिसाबमा अनवरत रूपमा लागिरहेका थियौँ, सरकारसँग छलफल बहस चलाइरहेका थियौँ, प्राइभेट सेक्टरसँग पनि हामीले छलफल चलाइरहेका थियौँ, त्यो हिसाबमा हामी यो 2074 सालमा एउटा यस्तो निष्कर्षमा पुग्यौँ जो अनलाइन प्रणालीबाट जुन जाने कामदारहरूलाई अहिले हामी अभिमुखीकरण तालिम दिइरहेका छौँ। यसबाट कोही पनि जाने नेपाली कामदार जस्तै मानौ वर्षमा 24,000 अथवा 2,24,000 नेपाली कामदार वैदेशिक रोजगारमा जान्छन् भने 2,24,000ले अभिमुखीकरण तालिम लिएर जाने स्थितिको सिर्जना भएको छ। त्यो हिसाबमा हामी अभिमुखीकरण तालिमको क्षेत्रमा 2074 साल असाध्यै सुखद, 2073 साल असाध्यै सुखद रह्यो भन्ने कुरा हामी सबैको बुझाइ छ।
2072देखि नै सुरु भएको 72 हामी वास्तवमा राज्य आतङ्कमै पऱ्यौँ। प्राकृतिक आतङ्क, त्यस्तै गरेर राज्य आतङ्ककै रूपमा मैले चाहिँ व्याख्या गर्ने गरेको छु। त्यो रूपले हामी चाहिँ प्रताडित भयौँ। त्यस्तै गरेर 73लाई चाहिँ हामीले अलिकति सामान्य रूपमा नै लिन सकिन्छ, त्यस्तो असामान्य खासै भएन, धेरै ठुलो सङ्ख्यामा माग सङ्ख्या पनि आएन। सामान्य हिसाबले दैनिकी चल्ने भन्दा ठुलो अवसरहरू खासै नेपालीहरूले हामीले पाइएन र सामान्य रूपले नै बित्यो भन्न सकिन्छ। र आशा गरौँ अब यो आउने नयाँ वर्ष 2074ले जाने कामदारहरूको लागि, हामी व्यवसायीहरूको लागि, राज्यहरूको लागि, राज्यको लागि समेत थप अवसर लिएर आओस्, नयाँ नयाँ सम्भावनाका ढोकाहरू खुलोस्।
अफगानिस्तानमा कार्यरत 12 नेपालीको हत्या यो वर्षका लागि निकै दुखद घटना साबित भयो। तेलको मूल्यमा आएको गिरावटले खाडी मुलुकको अर्थतन्त्रमा परेको असरबाट नेपालीको वैदेशिक रोजगार यात्रामा पनि असर पर्यो। सयौं नेपाली कामविहीन बने, अलपत्र परे, जसले प्रधानमन्त्रीको ध्यान समेत आकर्षित गर्यो र वैदेशिक रोजगारलाई व्यवस्थित गर्न निर्देशन समेत जारी भयो। तर बिमा बापतको शुल्क बढाउनेदेखि कल्याणकारी कोष मार्फत पाइने क्षतिपूर्तिको रकम वृद्धि गर्न दिएको निर्देशन हालसम्म कार्यान्वयन नहुँदा वैदेशिक रोजगारप्रति चासो नभई चर्चाका लागि मात्र दिएको निर्देशन हो कि भन्ने आशंका समेत बढायो। 2072देखि उठेको वैदेशिक रोजगार ऐन संशोधनको विषय 73मा टुङ्गिएन, अर्थात् संशोधन हुन सकेन। नयाँ गन्तव्य खोज्ने काम कुरामा मात्र सीमित बन्यो भने त्यही नयाँ गन्तव्य खोज्न गठित एउटा समिति भङ्ग गरी अर्को समिति गठन गरियो। वर्षको अन्त्यतिर संविधान प्रदत्त नागरिकको अधिकार भन्दै केही वर्षदेखि रोकिएको मेन पावरको लाइसेन्स वितरण खुल्ला गरियो।
यता लाइसेन्स चाहिँ 2073 सालमै लाइसेन्स खोलेको खोलै गरिदिने, तपाईँको 900 भन्दा बढी चाहिँ व्यवसाय पुर्याउनका निम्ति उद्यत हुने। त्यो कारणबाट के देखिन्छ भन्दाखेरि वैदेशिक रोजगार चाहिँ अझै अव्यवस्थित बनाउनतिर सबै गएको अवस्था देखिन्छ।
राज्यले, राज्यको सम्बन्धित निकायले नीति निर्माणको तहबाट बजार प्रवर्धन गर्नु पर्यो। हाम्रो नामको लागि त प्रवर्धन बोर्ड छ, तर बजार प्रवर्धन अहिलेसम्म भएको हामीलाई जानकारी छैन र नयाँ नयाँ गन्तव्य मुलुकहरू खोज्नु पर्यो। अहिले हामीले गरिरहेका यो दुईवटा चारवटा गल्फ कन्ट्री र मलेसियामा मात्रै हामी वास्तवमा सीमित हुनु भएन। अन्य कैयौँ अपर्च्युनिटीहरू, अवसरहरू हुँदाहुँदै पनि हामी यसैमा सीमित भएर पनि वास्तवमा पछि परिरहेका छौँ। र फेरि पनि यो भित्र पनि अन्तर्राष्ट्रिय यो मार्केट भएको कारणले गर्दा त्यहाँ प्रतिस्पर्धा हुन्छ। फेरि पनि हामी नेपालीहरू पहिलो रोजाइको कामदार हो र त्यसको लागि यो एमओयु जुन छ, श्रम सम्झौता छ, छलफलकै क्रममा छ मेरो बुझाइमा, र यसलाई चाँडोभन्दा चाँडो एउटा कामदारहरूको, व्यवसायीहरूको अथवा हाम्रो नेपाल सरकारको राज्यको पक्षमा हुने गरी एमओयु चाँडैभन्दा चाँडो गर्न जरुरत हामी ठान्दछौँ।
2073 को मध्यपछि भने करिबन बन्द जस्तै बनेको मलेसिया रोजगारी केही तङ्ग्रियो। तर मलेसिया रोजगारीका नाममा कामदारसँग विभिन्न संस्था मार्फत थप पैसा असुल्ने कामले बढावा पाए। यसै वर्ष वर्षौं अघिदेखि चर्चा चले पनि मलेसियासँग गर्ने भनिएको श्रम सम्झौताको विषयमा पहिलो पटक दुई देशका अधिकारीबीच छलफल भयो। तर मलेसियन रिङ्गेटमा आएको गिरावटले मलेसियाप्रतिको आकर्षण माग अनुसार बढ्न सकेन। बरु बायोमेट्रिकको विवादले भने वर्षभरि जसो नै चर्चा पाइरह्यो।
बायोमेट्रिक प्रणालीले गर्दाखेरि जसलाई घाटा भएको छ, बेफाइदा भएको छ, त्यो उहाँ साथीहरू 4-5 वर्षदेखि स्पेसल्ली मेन पावर व्यवसायी सङ्घको नेताजीहरू 4-5 वर्षदेखि नै मतलब चाहिँ नि यसको पछाडि लाग्नु भएको छ। अहिलेका अध्यक्ष, अब भोलि आउने अध्यक्ष, हिजोका अध्यक्ष सबैले मतलब चाहिँ नि यो उहाँहरूको एउटा राजनीति गर्ने भाँडो भएको छ। कामदारलाई बायोमेट्रिक प्रणालीले फाइदा गरेको छ, यसमा मतलब चाहिँ नि कुनै दुविधा छैन। हिजोको दिनमा तपाईँको 3 महिना 4 महिनामा कलिङ भिसा आउँथ्यो, आज हप्ता दिनमा चाहिँ नि कामदार मलेसिया पुगेको छ। तपाईँको ब्ल्याक लिस्टेड कामदार छ कि छैन भनेर चाहिँ नि यहीँ तपाईँको थाहा भइरहेछ। अब तपाईँको चाहिँ नि कुनै सिस्टम, कुनै सुविधा चाहिँ नि लिइसकेपछि त्यो सुविधा बराबर चाहिँ नि केही चाहिँ नि आर्थिक चाहिँ नि तपाईँको पे गर्ने कुरालाई अन्यथा लिनुहुन्छ जस्तो मलाई लाग्दैन। अब ठुल्ठुला वकालत गरेर हिँड्ने साथीहरू कामदारलाई शोषण भयो, यो भयो, त्यो भयो भनेर उहाँहरू वकालत गर्नुहुन्छ। नेपाल सरकारले चाहिँ नि 10,000 रुपियाँ चाहिँ नि अधिकतम शुल्क फ्री भिजा फ्री टिकट भएको खण्डमा चाहिँ नि जिरो कस्ट, अदरवाइज यदि फ्री भिजा फ्री टिकट भयो तर उताबाट कम्पनीले चाहिँ नि तपाईँको कामदारको पारिश्रमिक दिएन भनेदेखि 10,000 रुपियाँ लिनु भनेर निर्णय गरेर नेपाल सरकारको निर्णयलाई दिन दहाडै उहाँहरू चाहिँ नि तपाईँको त्यसको बर्खिलापको रूपमा यहाँ लाखौँ रुपियाँ पैसाहरू उठाइरहनु भएको छ र त्यही साथीहरूले फेरि चाहिँ नि कामदारलाई मर्का पर्यो, कामदारको हितमा भएन भनेर यो चाहिँ नि विभिन्न चाहिँ नि कुराहरू गरेर हिँड्नु नै हास्यास्पद चाहिँ नि कुरा छ। पहिला उहाँहरू सुध्रिनु पर्यो, त्यसपछि अनि अरू कुरा सुधार्नु लाग्नु पर्यो। जबसम्म उहाँहरू आफै सुध्रिनुहुन्न उहाँहरूले अरूलाई के सुधार्नुहुन्छ।
वैदेशिक रोजगार विभाग अन्तर्गतको श्रमग्राम ताहाचल प्रमुखदेखि वैदेशिक रोजगार विभागका महानिर्देशक, श्रम तथा रोजगार मन्त्रालयका सचिव तथा मन्त्री फेरिनु एउटा नियमित प्रक्रिया जस्तै बन्यो 2073मा पनि। तर त्यो फेरबदलले केही न केही असर परेको महसुस सबैले गरे। खास गरी श्रम सचिव विष्णु लम्सालको सरुवादेखि अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति प्रभु शाहसँगै अस्ट्रेलिया भ्रमणसम्म स्वास्थ्य व्यवसायी महासङ्घका अध्यक्षको नाम जोडिएर।
सरकारको तर्फबाट मन्त्री फेरिए पनि तपाईँको मानसिकता फेरिनुपर्छ भन्ने लाग्छ मलाई। मैले के गर्दैछु, म के का लागि आएको हो र मन्त्रालयमा आइसकेपछि मैले के के कामहरू चाहिँ गर्नुपर्छ र भोलि जनतालाई अहिले न तुरुन्तै नहोला तर कमसेकम 1 महिना 2 महिनापछि चाहिँ यसले चाहिँ तपाईँको सुविधाको रूपमा चाहिँ मैले धेरै राम्रो काम गरेको छु भन्ने कुरालाई यसले चाहिँ असर पार्ने कुरा हुन्थ्यो होला। त्यसै गरेर सचिवज्यूहरू आउनुहुन्छ, सचिवज्यूहरूले पनि खासै निर्णय गर्ने क्षमता राख्नु भएन कि भन्ने लाग्छ मलाई पछिल्लो अवस्थामा।
सरकारका जुन विभिन्न निकायहरू छन्, यी निकायहरूमा प्रशासनिक व्यक्तिहरू तपाईँको फेरबदल भइरहनु, एक ठाउँबाट अर्को ठाउँ गइरहनु गर्दा यसमा कामका हिसाबमा केही तलमाथि स्वाभाविक रूपमा असहज परिस्थिति भयो। असहज परिस्थितिका बावजुद पनि किन हामी एउटा सिस्टममा पुग्नु थियौँ, हामी एउटा सिस्टममा पुग्यौँ र त्यो सिस्टम चाहिँ कार्यान्वयनमा ल्यायौँ। कार्यान्वयनमा ल्याइसकेपछि त्यो अनवरत रूपमा स्वाभाविक रूपमा ऊ आफै अगाडि बढिरहन्छ र जुन सरुवा बढुवा अथवा कोही कतै जाने हिसाबमा गर्दा हाम्रो क्षेत्रमा खासै त्यस्तो ठुलो असर पार्यो जस्तो मलाई लाग्दैन। तर समग्र वैदेशिक रोजगारको हिसाबमा हेर्दाखेरि कहीँ कतै तपाईँको कमी कमजोरी भएका छन्। विभिन्न खाले निर्णयहरूले गर्दा आज एउटा निर्णय हुने, त्यसको 7 दिनपछि अर्को निर्णय हुन्छ, अनि त्यो निर्णय जब कार्यान्वयनको तहमा पुग्ने बेलामा फेरि आएर 5 महिनापछि अर्को निर्णय हुन्छ। यस्तो निर्णय गर्दाखेरि जाने नेपाली कामदारमाथि पनि समस्या आइपरेको छ। जो यो पेसासँग संलग्न जुन विभिन्न तह तहबाट यो पेसामा आउनुभएको छ उहाँलाई पनि समस्या भएको होला। तर वैदेशिक रोजगारभित्रको क्षेत्रमा तपाईँको हामीले वैदेशिक रोजगार क्षेत्रभित्रको जुन एउटा मुटु भनेर अभिमुख तालिमलाई लिएका थियौँ, यो क्षेत्रमा तपाईँको यसले जुन क्रान्तिकारी जुन यसले छलाङ मार्यो, क्रान्तिकारी जुन फड्को मार्यो भनेर मैले भने, यसमा हामीले सोचेभन्दा बढी तपाईँको हामी आशावादी भयौँ। यही हिसाबमा हामी 2073 साल हामीलाई फापेको भन्ने हामीले महसुस गरेका छौँ। आर्थिक हिसाबमा स्वाभाविक रूपमा कोही कसैलाई फाइदा भयो होला, कोही कसैलाई घाटा भयो होला, ती आफ्नो ठाउँमा होलान्। आर्थिक हिसाबमा कसैले तपाईँको बढी प्रगति गर्यो, कसैले प्रगति गर्न सकेन, ती आफ्नो ठाउँको विषय होलान्। तर जुन लाइनमा जुन मर्म अनुसार अभिमुख तालिमको मर्म र उद्देश्य अनुसार जुन चल्नुपर्ने स्थिति थियो, जुन बाहिरबाट आउने जुन झटराहरू थिए, ती सबै कुराहरू बन्द भए। निष्प्रियका साथ एउटा नेपाली छोरो, एउटा नेपाली छोरी एकदम तपाईँको उत्साहका साथ तपाईँको सबै कुरा नेपालमा बुझेर वैदेशिक रोजगारमा जाने स्थिति जुन पैदा भयो, यसैमा हामी असाध्यै तपाईँको खुसी छौँ। हामी
विगत चाहिँ नि 70 सालदेखि मेरो पछाडि एउटा समूह नै लागेको छ। मेरो कसरी चाहिँ नि कुराहरू मलाई कसरी बदनाम गर्ने, कसरी चाहिँ नि मेरो चाहिँ नि नराम्रो कुराहरू बाहिर लिएर आउने भन्ने हिसाबले त्यही चाहिँ एउटा ग्रुप जुन 70 सालदेखि आज 74 साल लगभग लगभग हामी चाहिँ अब 73 सालको अन्तिम अन्तिम 74 सालको चाहिँ नजिक सङ्घारमा आइपुगेका छौँ। यति बेलासम्म पनि त्यो ग्रुप लागि नै राखेको छ। म मेरो आफ्नो चाहिँ नि नितान्त आफ्नो व्यवसाय गरेर आफ्नो चाहिँ नि महासङ्घको अन्तर्गतका व्यवसायी साथीहरूको हक हित एउटा महासङ्घको अध्यक्षको नाताले के गर्न सकिन्छ त्यसमा चाहिँ मात्रै म लागेको छु। मैले यो चाहिँ नि जुन तरिकाले चाहिँ नि विभिन्न पत्र पत्रिका मिडियाहरूमा मैले पनि देख्ने गरेको छु, यो यसमा मेरो कुनै संलग्नता पनि छैन, कुनै मतलब चाहिँ नि मलाई यसमा जानकारी पनि छैन। यो मान्छेहरू चाहिँ नि मेरो पछाडि लाग्ने मान्छेहरूले गरेको एउटा दुष्कर्म हो भन्ने मलाई लाग्छ।
नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको वार्षिक साधारण सभा, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमले नयाँ नेतृत्व पाउने तथा नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको वार्षिक उत्सव तथा वार्षिक साधारण सभा 2073मै सम्पन्न भए। 2073मा वैदेशिक रोजगार क्षेत्रमा सम्झन लायक मध्येको एउटा काम वैदेशिक रोजगार विभागको काम अनलाइन माध्यमबाट सुरुवात हुनु पनि हो। तर पुनः श्रम स्वीकृति लिएर विदेशिने कामदारले पाउने शास्ति र श्रम प्रतिनिधिले पाइरहेको हैरानी भने घटेको छैन। वैदेशिक रोजगार सम्बन्धी सही सूचना ग्रामीण भेगमा पुर्याउने जिम्मेवारी पाएका निकाय मौन बसे 2073 भरि भने सोझा जनता ठगिने दर बढेको बढैरह्यो।
राज्यले वैदेशिक रोजगारभित्र जुन तपाईँको अझै पनि तपाईँको एकदम सचेतनामूलक हिसाबमा उसले कार्यक्रमहरू अगाडि बढाउन जरुरी छ। वैदेशिक रोजगार प्रबन्धन बोर्डले कार्यक्रम चलाउन जरुरी छ।
अझै पनि जाने कामदारहरूलाई तपाईँको किन विभिन्न पढाउन पारेर तपाईँको दलालहरूले अमेरिकादेखि लगेर जापानसम्म अथवा क्यानाडादेखि लगेर युरोपका विभिन्न ठाउँहरूमा पुर्याइदिन्छु भनेर जुन किसिमका तपाईँको अहिले पनि ठगीका घटनाहरू भइरहेका छन्, यी ठगीका घटनाहरू चाहिँ निरुत्साहित पार्नुपर्छ। यसको निमित्त तपाईँको राज्यले एउटा अभियानै चलाउन आवश्यक छ कि वैदेशिक रोजगारमा जाँदाखेरि यसरी बुझेर जानुपर्दछ, वैदेशिक रोजगार विभागबाट लाइसेन्स प्राप्त मेन पावर कम्पनी मार्फत जानुपर्दछ। भोलि बिहान केही भयो भने मेन पावर कम्पनी उसको जवाबदेहिता र उसले तपाईँको आफ्नो काम कर्तव्य अधिकार चाहिँ उसले बुझ्छ र केही भयो भने उसलाई के ऊ कारबाहीको भोलि भागीदार हुन्छ, सरकारले उसलाई ठम्याउने एउटा के समाउन सक्ने एउटा ठाउँ हुन्छ भन्ने कुरा तपाईँको प्रत्येक आम मानसमा तपाईँको जनमानसमा यी कुराहरू पुग्यो भने भोलिका दिनहरू अझै सुनौला होलान्। र हामीले तपाईँको अहिले पनि तपाईँको सबै क्षेत्र, सबै निकाय, सबै तह तब्काबाट अझै पनि सुधारका तपाईँको अब सुधारलाई अझै अगाडि बढाउन सक्ने किसिमका अवलम्बन गर्ने खालका नीतिहरू हामीले अझै अँगाल्न जरुरी छ।
खास गरी वेब बेस अनलाइन सिस्टम त्यो लागू गरियो। त्यो लागू गर्दा चाहिँ के भनेदेखि धेरै विकृतिहरूको अन्त्य पनि भएको छ होइन। र केही अब यो व्यवसायीले पनि र आम नागरिकले लाई अलिक सजिलो पनि भएको छ अनलाइन सिस्टमले। र चाहिँ के भनेदेखि धेरै पक्षमा सुधार पनि आइरहेछ। अब हिजो ओरिएन्टेसन लिनेले सर्टिफिकेट मात्र बाँड्ने भन्ने कुराहरू थियो, आज अब थम सिस्टमहरू छ, दुनियाँ छ, त्यसले गर्दा तालिम दिनै पर्ने बाध्यताहरू छ होइन, अवस्थाहरू छ। अब स्वास्थ्य व्यवसायीहरू पनि अब यो सिस्टममा आबद्ध भइसकेपछि अलिकति राम्रैसँग काम गरेर गर्नुपर्ने अवस्थाहरू नै सिर्जना भयो होइन। अब खास गरी इन्डिभिजुअलहरूमा रिइन्ट्रीहरूमा पनि धेरै सुधार आइसकेको छ। यो एउटा यो सिस्टमले राम्रै गरिरहेछ। अब यसलाई दिगो बनाउनुपर्छ। यसलाई अब सानोतिनो अब टेक्निकल कुराहरू आइरहेको छन् अगाडि, मेन्टेनेन्स गर्दै जाने हो। र यसलाई चाहिँ के भनेदेखि अहिले यो शिशु नै छ नि, यसलाई सुधार गर्दै जानुपर्छ र यसलाई दिगो गर्नु।
घरेलु कामदारका रूपमा विदेशिएका नेपाली महिला विदेशमा शोषणमा परेको देखेर फर्किएपछि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले घरेलु कामदारका रूपमा नेपाली महिलालाई विदेश जान रोक लगाउने निर्देशन दियो। समग्रमा भन्दा वैदेशिक रोजगार क्षेत्र व्यवस्थित बनाउन नीतिगत रूपमा खासै परिवर्तन भएन भने दिएका निर्देशन पनि कार्यान्वयन भएनन्। सुधार गर्ने उपाय जान्दा जान्दै अन्जान बने या इच्छा शक्तिको कमीले वैदेशिक रोजगार क्षेत्र व्यवस्थित हुन नसकेको तितो यथार्थ सबैले स्वीकार्नै पर्यो। सहमति र एकता काममा नभई बोलीमा मात्र देखियो भने इमान्दारिताको खडेरीले वैदेशिक रोजगार क्षेत्र झन चिरा चिरा पर्यो। तर धेरै पाठ सिकाउँदै 2073मा पुरा हुन नसकेका अभिभार 2074मा पुरा गर्ने जिम्मेवारी सुम्पँदै आजबाट बिदा हुँदैछ 2073 साल।
अब यो फ्री भिसा फ्री टिकट कार्यान्वयनको लागि मैले केही कामहरू अगाडि बढाएको छु। त्यो कामको एउटा पटाक्षेप गर्नुपर्छ र त्यसलाई चाहिँ के भनेदेखि सबै साथीभाइहरू जो विदेशमा मान्छे पठाउनुहुन्छ उहाँहरूले मनन गरेर त्यसलाई सुधार गर्नेतर्फ मैले केही कदमहरू चालेको छु होइन। त्यो नै एउटा उत्साहजनक काम हुन्छ जस्तो लाग्छ मलाई। 74मा यो हुन त 73कै कन्टिन्युटी हो, तर यो अन्त्य भइसकेको छैन। यसमा हामी लागि पऱ्यौँ भनेदेखि 74मा गएर यसमा सुधारहरू आउँछ। नेपाली कामदारलाई यो माइग्रेसन कस्ट जुन अहिले बढी परिरहेछ, वास्तवमा चाहिँ के भनेदेखि त्यसलाई घटाउने, त्यो कस्टलाई घटाउनेतर्फ म अगाडि बढ्छु जस्तो लाग्छ मलाई।
हाम्रो वैदेशिक रोजगार ऐन सङ्घीय गणतन्त्रमा हामी गइसकेको अवस्थामा सङ्घीय मुलुकमा हुनुपर्ने जस्तो ऐनलाई हामीले व्यवस्थित गर्नुपर्छ। अब चाहिँ तपाईँको काठमाडौँ आइरहनु पर्ने, ओरिएन्टेसन लिन पनि सबै कुरा लिन पनि काठमाडौँ आइरहनु पर्ने व्यवस्थालाई हामीले डिसेन्ट्रलाइज गर्नुपर्छ। हामीले सङ्घीय प्रदेश अनुसार नै हामीले व्यवस्था गर्दै जानुपर्ने हुनसक्छ र सङ्घहरूमा कम्पनीको शाखा कार्यालय खोल्नको निम्ति सरकारले दिनुपर्छ। पहिलो काम त्यसलाई खुलाउनुपर्छ भन्ने लाग्छ मलाई। र दोस्रो काम चाहिँ के भन्दाखेरि सबै समस्याको जडै हाम्रो वैदेशिक रोजगार ऐनको दफा 15 देखि 19 छ। त्यो वैदेशिक रोजगार ऐनको दफा 15 देखि 19लाई एउटा मात्रै दफा राखेर अन्तिम स्वीकृतिको एउटा दफा र पूर्व स्वीकृतिको दफालाई पनि राख्ने हो भने त्यसलाई चाहिँ एउटा प्रक्रिया मात्रै पुरा गर्नका निम्ति हामीले राख्नुपर्छ। र वैदेशिक रोजगार के अरे ऐनलाई चाहिँ हामीले दफा 16लाई, दफा 17लाई, दफा 18लाई निकालेर अर्को ठाउँमा राखिदिउँ अथवा त्यसलाई निकालिदिउँ भने हाम्रो वैदेशिक रोजगार चाहिँ एउटा छरितो हिसाबले हामीले वैदेशिक रोजगारमा पठाउनका निम्ति सहिलो हुन्छ।
वैदेशिक रोजगारका सन्दर्भमा मैले 3-4 वटा नीतिगत सवालमा कानुनको कुराहरू छ, त्यो बारेमा पनि एक इन्च अगाडि बढेको अवस्था छैन। त्यस्तै तपाईँको के भने अघि नै मैले पटक पटक भनिरहेको छु, प्रिडिपार्चर एक्सपेन्सको कुराहरू छ। त्यसपछि व्यवसायहरूमाथि अनेक नाममा पुलिस प्रशासन, त्यसपछि विभिन्न नाममा प्रताडित गरिने कुराहरू छन्। तर एउटा यी सबैलाई एउटा सबकको रूपमा लिएर, एउटा के भन्छ भने सबकको रूपमा, एक्सपिरियन्सको रूपमा लिएर यसका अप्ठ्याराहरूलाई कसरी हामी 74मा चाहिँ सजिलोमा ढालौँ, यो चाहिँ देशको इकोनोमीको ब्याकबोन हो, 72% जिडिपीमा यसको कन्ट्रिब्युसन छ वैदेशिक रोजगारको भन्ने त्यो कुरालाई बोध चाहिँ मलाई हार्दिक रूपले म के भन्छु भने पोलिटिकल लेभलमा बसेका, ब्युरोक्रेसीमा बसेका व्यक्तिहरूलाई सद्बुद्धि आओस् र हामी व्यवसायीलाई पनि सद्बुद्धि आओस् कि 74 राम्रो गर्नका लागि हाम्रो लागि एउटा सुन्दर 74 होस् भन्ने हामी चाहिँ सबैले कलेक्टिभली काम गऱ्यौँ भने सकारात्मक परिणाम आउन सक्छ।
73 सालमा जसरी हामीले गुणस्तरीय स्वास्थ्य परीक्षण गरेर मलेसियाबाट मेडिकल अनफिट भएर चाहिँ नि फर्कने कामदारहरूलाई जसरी न्यूनीकरण गऱ्यौँ, 74 सालमा चाहिँ अझ कम त्यो गर्नुपर्छ र गुणस्तरीय स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले 73मा पनि अभ्यास गऱ्यौँ। अब चाहिँ तपाईँको 74मा पनि अझै यसलाई बढावा दिनुपर्छ भन्ने नै हामी सबैको चाहिँ नि बुझाइ हो।
अब 2074 सालमा अब यसलाई यतिमा मात्रै सीमित होइन, अझै किनकि जुनसुकै विषयको तपाईँको त्यसको विकल्प हुन्छ, जुनसुकै कामको विकल्प हुन्छ। एउटा काम भयो भन्दा अब यो नै हामी अब यो हामीले यसमा अभिमुखन तालिम क्षेत्रमा समाजवाद प्राप्त गरिसक्यौँ भन्न खोजेको होइन। हामी एउटा क्रान्तिकारी फड्को मार्यौँ, यसलाई तपाईँको हामीले अझ त्यो माथिल्लो बिन्दुमा पुर्याउनुको निमित्त 74 सालमा हामी विभिन्न तपाईँको सरकारी निकायसँग बसेर छलफल बहस चलाएर विभिन्न तह तबकासँग तपाईँको घनीभूत रूपमा बसेर अझै पनि यसलाई अगाडि कुन सिस्टमबाट जाँदाखेरि प्रत्यक्ष रूपमा अझै नेपाली कामदारहरू लाभान्वित हुन्छन् र कुनै पनि ठाउँबाट कहीँबाट पनि त्यो गाउँदेखि लगेर त्यो केन्द्रसम्म कहीँ कतैबाट पनि ठगिन सक्दैनन् र ठगी रहित तपाईँको बन्न सक्छन्, आफ्नै मुलुकमा ठगिन सक्दैनन् भन्ने किसिमको वातावरण हामीले बनाउन अझै पनि जरुरी छ। त्यो किसिममा हामी प्रत्येक तपाईँको यो क्षेत्रका विभिन्न विज्ञहरू अथवा विभिन्न व्यक्तित्वहरूसँग बसेर हामी 2074 सालमा घनीभूत रूपमा छलफल गरेर अगाडि बढ्ने हामी सोचाइमा छौँ।
2073ले हामीलाई वास्तवमा पाठ सिकाएको छ। त्यो के हो भन्दाखेरि वास्तवमा हामीले अवसर जुन पाउँदाखेरि त्यसलाई सदुपयोग गर्न सक्यौँ न, खास गरेर जाने कामदारहरू दाजुभाइहरूले। र यसमा 73मा हामीले अवसर एकदमै कम पायौँ। यो इतिहास दोहोरिन्छ भने चाहिँ हामीले 10 वर्ष 15 वर्ष अगाडि राज्य चाहिँ एउटा द्वन्द्वकालमा हुँदाखेरि जसरी जानेहरूको चाप हुन्थ्यो तर माग एकदमै कम हुन्थ्यो, त्यस्तै गरेर यो वर्ष पनि हामीले त्यसरी गरी फिल गऱ्यौँ, महसुस गऱ्यौँ। र वास्तवमा आफूलाई छातीमा हात राखेर आफ्नो योग्यता क्षमता अनुकूलको काम पाएको खण्डमा विदेश जाने एउटा मेन्टालिटी भएको दाजुभाइहरूले त्यो अवसरलाई नगुमाउँदा राम्रो भन्ने मेरो बुझाइ छ। र हामीले पनि वास्तवमा यो अन्तर्राष्ट्रिय परिवेशसँग सरोकार राख्ने विषयवस्तु भएकोले गर्दा सामान्य गर्न सकिने कामहरू जो दाजुभाइहरूको हितमा हुन्छ त्यसलाई हामीले उठाइरहेका छौँ, कामहरू लिइरहेका छौँ, गरिरहेका छौँ। यो एउटा बाध्यात्मकताको बिचमा पनि एउटा अवसरको रूपमा हामीले यसलाई लिन सक्नुपर्छ भन्ने नै हाम्रो बुझाइ छ।
दिन, महिना र साल गरेर 2073 आजबाट हामी माझ बिदा हुँदैछ। बिदा हुँदै गर्दा हामीले गरेका गल्ती कमजोरी केलाउने समय आज दिनभरिलाई छ। त्यसैले वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित, पारदर्शी र सुरक्षित बनाउन सबैले आफ्नो छातीमा हात राखेर प्रण गरौँ, म इमान्दार भएर आफ्नो पेसाप्रतिको कर्तव्य पुरा गर्छु भनेर, म इमान्दार भएर गरिब नेपालीको रोजगारी गर्ने सपना पुरा गर्छु भनेर, अनि एक सच्चा देशभक्त नेपाली हुँ जो कहिले बेइमानी गर्दिन भनेर। भोलि बिहान उदाउने 2073 को पहिलो बिहानीको किरणले हामी सबैको मनोकामना पुरा होस्। नववर्ष 2074 को सबैमा हार्दिक मङ्गलमय शुभकामना। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, काठमाडौँ।